नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौ कार्यक्रम धनुष विशेषमा। आज हामी फेरि एउटा नयाँ शब्द, नयाँ विचार लिएर आएको छौँ। मधेस प्रदेशका राजधानी जनकपुर धाम लगायत 8वटा जिल्लाका एउटा इन्डस्ट्री एरिया वीरगञ्ज भन्ने र भारत सरकारसँग बिहारसँग जोडिएको सीमा नाका रक्सौल र वीरगञ्ज उपमहानगरपालिका अहिले गर्मीको चपेटमा धेरै छ। लगायत राष्ट्रभरि नै गर्मीको चपेटमा छ। किन भन्दाखेरि वायु प्रदूषणहरू धेरै बढिसकेको छ। कतै न कतै कुनै न कुनै राष्ट्रमा भूकम्प पनि आइ नै रहेछ। यो फोटो र घटनाहरू म तपाईँको स्क्रिनको पछाडि हेरिराख्नु भएको छ। तर अहिले कर्मचारी र आम पब्लिकको रिलेसन कस्तो हुनुपर्ने, पब्लिकसँग कस्तो व्यवहार हुनुपर्ने, कर्मचारीसँग कस्तो व्यवहार हुनुपर्ने, अहिले झन् 12 क्लासको एक्जामिनेसन चलिरहेछ, तर अहिले गर्मी पनि उत्तिकै रहेछ। यो गर्मीकै याममा एउटा जिउने सहारा विद्युत नै हो, तर विद्युतको पदस्थ कर्मचारी एउटा जिम्मेवार व्यक्तिलाई त्यहाँका स्थानीयले, त्यहाँको एउटा युवाले फोन गर्यो, सर यतिको लाइन किन काट्नुहुन्छ भन्दाखेरि उहाँको जवाब के आयो त्यो हाम्रो स्क्रिनको पछाडि सुन्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। दर्शकबिन, जुन एउटा फोटो, जुन अडियो क्लिप्स तपाईँहरूलाई सुनाइरहेको छु, त्यो क्लिप्स हो वीरगञ्ज उपमहानगरपालिकाको भित्र, वीरगञ्ज सहरभित्रको गर्मी मापन गर्नुहुन्छ भने 40 भन्दा माथि जान सकिन्छ अहिलेको अवस्था भित्र वीरगञ्ज सिटीको। किनभने त्यहाँ कल कारखानाहरू थुप्रो रहेछ, गाडीको चाप पनि उत्तिकै रहेछ। तर यो अवस्थामा लाइन काटिँदाखेरि के अवस्था हुन्छ भने त्यो बुझ्न सक्नुहुन्छ।
यो अशोक वाटिका वार्ड नम्बर 10 मा किन लाइन यति कटिरहेछ?
लाइन माथिबाट कटिरहेछ, यहाँबाट कटेको होइन, काठमाडौँबाट
काठमाडौँमा त लाइन कटिरहेको छैन उतातिर।
होइन, त्यहीँबाट ओभरलोड भएर ट्रिप हुन्छ। 66,000को लाइन ट्रिप भइहाल्छ, आउँछ जान्छ। यो यहाँको
यो वीरगन्जमा यति लाइन कटिरहेछ, रातमा पनि त्यति कटिरहेछ, दिनमा पनि कटिरहेछ।
अब कट्छ भाइ, त्यो हाम्रो कन्ट्रोलको चिज होइन, त्यो त कट्छ, त्यो त अब यहाँबाट कन्ट्रोलै हुन सक्दैन त के गर्ने।
कहाँ फोन गर्नुपर्छ भन्नु न,
त्यो माथि मन्त्रालय सन्त्रालयमा गर्नु नि, माथि
नम्बर दिनु न मन्त्रालयमा म कल गर्छु।
नम्बर त यहाँको नम्बर कसरी पाउनुभयो?
यहाँको नम्बर त यस्तै थियो मलाई।
त्यस्तै त्यो नम्बर पनि पत्ता लगाउनु नि, पत्ता लागिहाल्छ नि तपाईँहरूले त।
किन यसरी बोल्दै हुनुहुन्छ सर?
अब हजुर हामीसँग जुन चिज कन्ट्रोल हुनेवाला छैन त्यो सोधिराख्नु भएछ तपाईँ, त म के भन्नु बताउनु नि, मसँग कुनै जवाबै छैन।
यहाँ 12को इक्जाम परिरहेछ, कसरी मान्छे रातमा पढ्नै सकिरहेको छैन।
अब त्यही त म भनिरहेको छु, 12मा मेरो पनि बच्चा इक्जाम दिइरहेछ, राति रातभरि पढेको छैन, के गरौँ म?
यो समस्या धेरै गाह्रो भइसकेको छ।
ए त्यो यस्तै यस्तै यो नेपाल हो नि, हामी अमेरिकामा थोरै छौँ। त्यही भएर त सबै युवाहरू अमेरिका गइरहेछ, अस्ट्रेलिया गइरहेछ, जापान गइरहेछ, नेपालमा तपाईँ हामी जस्तो गरिब मान्छे बसिरहेछ, हो कि होइन?
त्यो त हो।
त त्यही बुझ्नुहोस् नि, अब बुझिहाल्नुभयो, राख्नुहोस्।
अनि सिधै भन्छ, म यहाँबाट लाइन काटेको छैनौँ, काठमाडौँबाट लाइन काटेको छु। त्यो भिडियो हेरेर तपाईँहरू प्रतिक्रिया दिनुहोस् अनि सेयर गर्नुहोस्। कम्तीमा नेपाल सरकारको मातहतमा रहेका सम्बन्धित निकायले पब्लिक र कर्मचारी, राजनीतिक कर्मी र कर्मचारी लगायत आम पब्लिकको रिलेसन कस्तो हुनुपर्ने, यो भिडियो हेरेर तपाईँहरू सल्लाह र सुझाव अवश्य दिनुहोला। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।